महानुभावहरू, अहिले हामी अमेरिकाको यो वासिङटनबाट प्रकाशन हुने dcnepal.com को यो चौथो वार्षिक उत्सवको अवसरमा यहाँ छौँ। अहिले देखिरहनु भएको यो पिकनिक स्पटको चाहिँ नि हाम्रो नेपाली दाजुभाइहरूको उपस्थिति हो। अहिले मसँग dcnepal.com का प्रधान सम्पादक रामहरि सुवेदीजी हुनुहुन्छ। सुवेदीजी, तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई चौथो वर्षको उपलक्ष्यमा।
धन्यवाद, thank you.
अनि यो अवसरमा तपाईँको सन्देश के छ nepalmother.com को थ्रु अनि तपाईँका पाठकहरूलाई, दर्शकहरूलाई?
Nepalmother.com हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म रामहरि सुवेदी dcnepal.com को तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार दिन चाहन्छु। यो dcnepal.com अहिले चौथो वर्षमा प्रवेश गरेको छ, 3 वर्ष पुरा गरेर। र आज त्यसै अवसरमा हामीले यहाँ पिकनिकको आयोजना गरेका छौँ र यहाँ विभिन्न सहभागी भइदिनु भएर यसरी आफ्नो घरबाट खानेकुराहरू लिएर आएर हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मित्र रामप्रसाद खनालज्यू, जुन यहाँले चाहिने डिसी नेपालको लागि सहयोग गर्नुभएको छ, यहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद। हामी dcnepal.com कै तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र यस्तै छ, अब एउटा मिडिया छ, आफ्नो फुर्सदको समयमा कम्युनिटीमा आफूले समर्पण गरिएको छ र आगामी दिनहरूमा पनि गर्ने नै छु। यही।
धन्यवाद रामहरिजी, तपाईँलाई यो चौथो वर्षको उपलक्ष्यमा हामी पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ र तपाईँको dcnepal.com को अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। दर्शक महानुभावहरू, म एकैछिन तपाईँहरूलाई यो पिकनिक स्पटको यतातिर लैजाँदैछु, जहाँ चाहिँ हाम्रा साथीहरू अहिले बार्बेक्यू खाँदै हुनुहुन्छ। अनि यता चाहिँ बार्बेक्यू गइरहेछ होइन त? हजुर, अनि एकदम मिठो बार्बेक्यू खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
खाइदिनु भएको लागि धन्यवाद।
अच्छा, अनि कतिको तातो छ त? गर्मीमा गाह्रै छ है।
पसिना आइरहेको छ के।
मेदिनीजी नमस्कार।
हेलो, नमस्कार नमस्कार।
हाम्रो एएनए को अहिले भाइस प्रेसिडेन्ट मेदिनीजी अनि साथीहरू यहाँ अहिले पिकनिकको आनन्द लिँदै हुनुहुन्छ।
म हाम्रो अनिल पाठक, कम्युनिटी टाइकुन, हाम्रो गुरु।
अनिल पाठकजी, मैले चिनाउनु भन्दा पहिले मेदिनीजीले चिनाइदिनु भयो, धन्यवाद। अनि डाक्टर साहब के छ हालखबर?
म डाक्टर होइन है, म इन्जिनियर हो।
ओके, अनि हजुरको के छ हालखबर?
सबै ठिक छ।
मेदिनीजी, अब यही सन्दर्भमा चाहिँ ल नि त अहिले त एएनए को तर्फबाट निकै राम्रा राम्रा सराहनीय कामहरू अगाडि बढाउँदै हुनुहुन्छ, आह्वान गर्नुभएको छ।
हजुर भन्नु।
nepalmother.com को थ्रु के भन्न चाहनुहुन्छ सन्देश?
हामी के भन्छु भने यो एएनए भनेको अर्गनाइजेसन भनेको हामी सबै नेपालीको हो। जसलाई फुर्सद छ, जे आइडिया छ लिएर आउनुहोस् र सामूहिक मोर्चामा काम गरौँ। जुटेर हामी के गर्न सक्छौँ भन्ने म्यासेज नेपाललाई पनि पठाउँ। र यसमा तपाईँ म यो ऊ होइन, हामी सामूहिक नेपाली हौँ, एउटै नारा लिएर अगाडि जाउँ।
त्यही अनुसार काम अगाडि बढ्दैछ।
काम अगाडि बढ्दैछ, जनताबाट हामी म्यान्डेट लिएर अगाडि जाँदैछौँ।
ल धन्यवाद मेदिनीजी, तपाईँको साथमा हामीहरूको पनि साथ रहने नै छ। अनि दर्शकहरू एकैछिन हाम्रो नेपाली दाजुभाइहरू एम भट्टचन हराएको सूचना दिनु पर्ला भने यहाँ भेटिनु भयो,
फोटो खिच्नु हराउन्न,
हराउनुहुन्न हो? अनि हजुर कस्तो छ त डिसी नेपालको पिकनिकको आनन्द?
रमाइलो छ हजुर। अहिलेसम्म करिब 400 जति मान्छे आइसके, आज 1000 मान्छे आउने सम्भावना छ।
ल गुड। अनि कृष्ण चाहिँ धेरै खानु भएन है,
हजुर, भर्खर सुरु गरेको छु।
तर प्लेट त अहिले खाइल नै रहेछ। ए आमा नमस्कार, सन्चै हुनुहुन्छ? अनि यो के हो, यो गुलियो भन्दैमा धेरै खानु भएन है?
खान मन लागिहाल्छ, पेटलाई मार्न सकिएन।
पेट नबिगारौँ होला। नमस्कार, सन्चै हुनुहुन्छ? अनि पिकनिकको आनन्द आइरहेछ? आराम हजुर।
एकदम ठिकठाक।
डिसी नेपालको एकदमै सहयोगी हाम्रो विश्व थापाजी हाम्रो नेपाल मदर.कमको पनि सहयोगी हुनुहुन्छ। अनि यो पिकनिकको उपलक्ष्यमा केही भन्नु छ मित्र?
खास भन्नु त त्यति छैन, तर त्यो के अरे डिसी नेपालको यो हामीले चौथो वार्षिक पिकनिकमा चाहिँ यसले जस्तो जति गर्यो त्यो चाहिँ हामीले अब आइदिनु भयो होइन, के अरे त्यसो मलाई धेरै खुसी लागेको छ। त्यस म अरूभन्दा पनि मलाई अहिले जुन मदर.कमले पनि धेरै राइज गरेको छ, धेरै धेरै के अरे उयो भिडियो खिचेर पिक्चरहरू राम्रो राम्रो लाग्यो मलाई, यसमा म धेरै धेरै खुसी छु।
ल thank you,
यही मेरो धन्यवाद।
तपाईँहरूको सहयोग भयो भने पक्कै।
हजुर धन्यवाद।
धन्यवाद। टुङ्गनाथजी आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
के अरे मेन क्रस चाहिँ नमस्कार नमस्कार,
साइमन चाहिँ नमस्कार। अब यो डिसी नेपालको पिकनिकमा नेपाल मदर.कमको थ्रु तपाईँको एएनए को केही म्यासेज, अहिले नयाँ नयाँ राम्रा राम्रा चाहिँ प्रयासहरू सुरु गर्नु भएको छ, मलाई केही मेरो चाहिँ वेबसाइटको थ्रु केही सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। Happy summer, enjoy the picnic. अरू कुरा गरौँला फेरि,
हो, एएनए को तर्फबाट चाहिँ अहिले केही भन्नु छैन?
अहिले यो पिकनिक इन्जोय गरौँ।
हस् त। अनि हाम्रो कार्यवाहक राजदूत काली प्रसाद पोखरेलज्यू, अनि
ल ल thank you. त्यही हो, त्यही इन्जोय गर्ने पिकनिक, सबैलाई शुभकामना।
शुभकामना सबैको।
अनि पिकनिकको आनन्द लिइसक्यौँ। ल त हजुर, के छ हालखबर?
ठिक छ सर, ठिक छ, राम्रो छ।
पिकनिक कतिको रमाइलो लागिरहेछ है?
पिकनिक त एकदम रमाइलो हो नि होइन, राम्ररी नेपालीहरू जमघट भात होइन है, आफ्नो चाहिँ खाने, इन्जोय गर्ने, हिन्डुल गर्ने, आफ्ना साथीभाइ भेट्ने होइन, रमाउने, त्यही त हो नि पिकनिकको।
धेरै नेपालीहरू जमघट भएको ठाउँमा। धन्यवाद।
ल त
तिलक खरेलजीले पिकनिकमा अलि धेरै खाएर पेटमा समस्या उत्पन्न भयो भन्ने हल्ला चलेको थियो, सत्य हो कि होइन हजुर?
यो असत्य हो, धेरै नै 100% असत्य।
हो? उसो भए अलिकति खानु पर्ला जस्तो।
अहिले एकछिनमा
नमस्ते शोभा, welcome back. नमस्ते। उसो भए त अब केही पनि भएर रहेछ, असत्य रहेछ, अलिकति खानु।
पानी खाएर पचाउन लाग्यो।
ए पानी मात्रै?
हजुर
ए ल अरू पनि खानु पर्यो नि त।
हस् हस्।
Hello hello. उपस्थित सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार, सरोज खनाल। त्यसभन्दा बाहेक dcnepal.com हाम्रा मित्र रामहरिजीलाई विशेष मेरो बधाई। उहाँले 3 वर्षपछि आज चौथो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँले जुन मेहनत गरिराख्नु भएको छ र त्यसको जुन परिणाम पाइराख्नु भएको छ त्यो मैले यहाँ भनिराख्न पर्दैन। मभन्दा अगाडिका साथीहरूले पनि धेरै कुरा भनिसक्नुभयो। र एउटा सिम्पल एउटा एक्जाम्पलको रूपमा लिँदाखेरि लास्ट विक हामीहरूले एउटा हाम्रो हुन गइरहेको प्रोग्रामको प्रमोसन उहाँहरूलाई राखिदिनु भनेको थिएँ मैले, र त्यो प्रमोसन राखेको।